विश्वमा होइन शक्तिशाली अब हुन्छ नि मिसाइलहरू छ, एउटा मिसाइल स्विच अन गर्ने बित्तिकै होइन संसार ध्वस्त हुने मिसाइलहरू बनिसक्यो शक्तिशाली राष्ट्रमा।
हजुर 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 हजुर।
तर हाम्रो दुई तिहाईको सरकार दम्ब देखाइरहेको थियो, तर एउटा धरानको महानगरपालिकाको मेयर हर्क साम्पाङको रित्तो गाग्रीबाट डरायो किन?
एकचोटि कस्तो हाँस्नु रमाइलो लाग्यो। जब एउटा सिल्भरे त्यो पनि थोत्रे गाग्रीले यति धेरै चाहिँ नि इतिहास रच्दो रहेछ, यति धेरै चाहिँ नि प्रभाव पार्दो रहेछ भने हामीले के सोच्ने बेला आयो भनेर भन्दाखेरि खाली गाग्री लगेर जाँदाखेरि उहाँहरूले के सोच्नुभयो जस्तो लाग्यो भने मलाई बमै बोकेर गएको जस्तो त्यो खालको आपत्ति जनाएको जस्तो लाग्यो मलाई। अब त्यो गाग्री चाहिँ सुनका गाग्री भएको भए त झन् पुरा हतार हतार चाहिँ नि बाजा गाजा सहित चाहिँ नि स्वागत गरेर लिन्थ्यो होला, सिल्भरे परिदियो।
सिंहदरबार अगाडि गाग्री मेयर हर्क साम्पाङज्यूको हुन्छ नि राष्ट्रिय अब के भन्नु हामीले राष्ट्रसेवा प्रहरीहरूले खोसो नि। तपाईँले हिजो स्ट्याटस पनि लेख्नुभयो सुनको गाग्री भए त केपी ओली सरकारले भित्रै छिराउनु दिन्थ्यो होला सिंहदरबार भित्रै भन्नुभयो।
हजुर,
कसरी यो सुनको गाग्रीतिर तपाईँले जोड्न चाहनुभयो? फेरि
यो चाहिँ के छ भन्दाखेरि 33 केजी सुन लुकाइयो अरे, 100 केजी सुन लुकाइयो अरे भनेर चाहिँ हामी केटाकेटीले हल्ला सुनेको चाहिँ नि हात्ती आयो हात्ती आयो भनेर फुस्रा भएको जस्तो जस्तो तरिकाले सुनेको, देखिएको त छैन। त्यो फेरि 33 केजी सुन आयो, 100 केजी सुन आयो भनेर भन्छ, फेरि लास्टमा पक्रियो पनि अरे भनेर भन्छ। त्यसपछि तपाईँको पत्ता साप त्यसको भातलङ भुतलुङ हराउँछ, त्यो सुन कहाँ गयो कता गयो के काममा लाग्यो त्यो पनि देखाउँदैन, कसले राख्यो कसले के गर्यो त्यो पनि देखाउँदैन। भने सुनलाई चाहिँ तपाईँको त्यसरी पुरै मात्रामा संरक्षणपूर्वक सेक्युरिटी सहित गरेर चाहिँ नि राख्ने, लुकाउने, कहाँ कता छेप गर्ने। तर एउटा चाहिँ नि सिल्भरे गाग्री त उनीहरूलाई त केही पनि भएन नि त, त्यो त लगेर चाहिँ नि त्यो चाहिँ नि सिंहदरबारभित्र कस्ता कस्ता चाहिँ नि अनैतिक चाहिँ नि जुन चाहिँ नि भ्रष्टाचारी र चाहिँ नि कमिसन खानेवाला चाहिँ नि जुन हुन्छ नि निवेदनहरू सिफारिसहरू, त्यस्तोहरू चाहिँ भित्र लान मिल्ने।
केही भएन।
अनि एउटा चाहिँ नि पानी दिनुहोस् न हजुर भनेर एउटा पानीको भाँडो चाहिँ लान नमिल्ने त्यो बम हो र विकास पो मागेको हो त।
तर हेपेको भए सिंहदरबार बाहिर आउँदै हेर्नु त, मन्त्रालय बाहिर आउँदै पुलिस प्रशासनको तामझाम सानो थियो।
सुन्नुहोस्, पुलिस प्रशासनलाई पनि त्यति धेरै गाली गरिहाल्नु मिल्दैन मेरो विचारमा। उहाँहरू पनि
त्यहाँ हेर्नुहोस् त पत्रकारमाथि नै हातपात हुने सम्भावना धेरै थियो।
सुन्नुहोस्,
त्यहाँ मेरै पत्रकार साथीहरूले केसम्म भन्नुभयो भने यो राणा शासन भन्दा नि कडा छ यो निरन भनेर चाहिँ उहाँहरूले अहिलेको सरकारलाई यो भनेको चाहिँ एकदमै गलत भनेर भन्नुभयो क्या, निरङ्कुश सरकारसम्म भन्नुभयो पत्रकार मित्र साथीहरूले।
हो एकदम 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 हेर्नुहोस्, छ त्यो जस्तो छ हावा नचली पात हलिँदैन होइन, त्यसरी नै तपाईँको त्यस्तै छ त अहिलेको सरकार। हामी युवाहरू विचलित भएका छौँ, हामी युवाहरूलाई सदुपयोग होइन दुरुपयोग गरिरहेको छ। हामीलाई ढुङ्गा हान्न सिकाइरहेको हुन्छ, टायर बाल्न सिकाइरहेको हुन्छ, अनि त्यसरी पनि युवाको सदुपयोग हुन्छ त भने पत्रकार महोदयहरूको त देशको चौथो अङ्ग होइन त, चौथो आँखा होइन त भने उहाँहरूलाई चाहिँ नि दुरुपयोग गर्नु भनेको चाहिँ नि देश चाहिँ नि अब खाडलमा डुब्दै गर्नुको सङ्केत हो। र चाहिँ नि जसले त्यो गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ नि जो दुस्साहस जसले गर्दै हुनुहुन्छ नि उहाँको पनि लगभग लगभग अब चाहिँ नि सकिँदै गएको हो। किनभने दियो चाहिँ नि निभ्नुभन्दा अगाडि निकै फडफडाउने गर्छ। हेर्नु,
हर्क साम्पाङज्यूले काठमाडौँमा हुन्छ नि सूचना नदी नोटिस नदी मन्त्रालय जानुभयो भन्ने आरोप लागेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ प्रष्ट भाषामा?
तपाईँले तपाईँको आमालाई तिर्खा लाग्यो तपाईँलाई, तपाईँ अब आमा म पानी खान आँटेको छु है भनेर खबर गरेर जानुहुन्छ कहिले? आफ्नै अभिभावकलाई चाहिँ नि तपाईँलाई भोक लाग्यो भन्नको लागि तपाईँले के निवेदन पस्नुपर्छ?
सर पत्रकार साथीहरूले त निरङ्कुश सरकार भनिसक्यो, तपाईँ आमा नभन्नु न, आमा भएको भए त हिजै बजेट हालिहाल्थ्यो त यहाँ नि।
छ त होइन, आमा त हो कि, सुन्नुहोस् न, आमा त हो, सुन्नु न, म भन्छु
चाहेको खण्डमा केपी सर म बिचमा एउटा प्रश्न राख्न चाहन्छु, चाहेको खण्डमा केपी ओलीले धरानमा पानीको लागि बजेट छुटाउनु कुनै ठुलो कुरा होइन, अरबौँ खरबौँ टावर बनाइराखेको छ, देख्नुहुन्न?
हो हो हो, टावर त्यो चाहिँ नि हाम्रै चाहिँ नि, म चाहिँ नि लगभग मेरो घरदेखि लगभग आधी घन्टामा पुग्छु म त्यस टावरमा गएर पनि।
धराने जनतालाई अवहेलना गरेको होइन?
यो धराने जनतालाई मात्रै होइन, सारा चाहिँ नि नेपाल पुरै देशभरिको जनतालाई तपाईँको यति धेरै चाहिँ नि दम्ब गरेको छ, यति धेरै पक्षपात गरेको छ। जनता तपाईँको देशमा मर्दा पनि उसलाई वास्ता छैन, विदेशमा मर्दा पनि वास्ता छैन। निरङ्कुश छ त डकेन्द्र सिंह थेगिमलाई, उहाँलाई मैले भोट हालेँ। दुईचोटि भयो मैले आफूले चिनेर जानेर तपाईँको एकदम होइन प्रष्ट भएर भोट हालेको।
जीवन सर, भोट त तपाईँ गतिलो मान्छेलाई त हाल्नुहुन्न रहेछ त, सहकारी ठग्दै हिँडेको भन्छ त डेकेन्द्रले त।
सुन्नुहोस्, त्यो पनि म भन्न आँटेको थिएँ, ठ्याक्कै तपाईँको मुखबाट आयो।
अनि गतिलोलाई हाल्नु पर्यो नि भोट।
सुन्नुहोस्, म भन्दैछु, गतिलोलाई तपाईँको भोट हालेको पक्कै पनि होइन। मैले सुन्नुहोस्, म भन्दैछु, उहाँ चाहिँ एमालेको चाहिँ नि पहिलेको चाहिँ नि कट्टर नेता पनि के अभियन्ता पनि भन्ने सुन्नमा आएको छ।
सहकारी ठगमा त्यत्रो जेल परेको थाहा छैन तपाईँ जस्तै युवाले
उहाँलाई पनि मैले प्रश्न राखेको छु। समीक्षा कार्यक्रम गराउनु भएको थियो डकेन्द्र सिंह थेगिम भनेको, म पनि थेगिमै हो, मेरो तुम्बा पर्नुहुन्छ उहाँ।
दाजुभाइ भएर हालेको भोट
एकदम तपाईँलाई सरासर तपाईँको यो गलत प्रश्न छ। यो मैले किन भोट हालेँ भने म प्रश्नको उत्तर दिँदैछु, कृपया धैर्य धारण गरेर सुन्नुहोला। समीक्षा कार्यक्रम भएको थियो, त्यतिखेर पनि मैले सोधेँ, तपाईँ त पहिलेको चाहिँ एमालेको कट्टर नेता अरे, अभियन्ता अरे नि भनेर सोधेँ, नम्बर 1। नम्बर 2 मा तपाईँ पनि त पहिले सहकारी ठग्दै हिँड्नुहुन्थ्यो अरे नि भनेर डाइरेक्ट सोधेको, छातीमा हात राखेर।
भन्नुभयो छातीमा हात राख्नु त।
त्यो चाहिँ रेकर्ड पनि भएको छ होला। अब इलामको चाहिँ कुनै भएन पत्रकारहरू त्यहाँ
तपाईँ सहकारी ठग हो भन्दै डेकेन्द्रलाई तपाईँले भन्नु भएन, छातीमा हात राखेर भन्नु त एकचोटि
भनेको मैले छातीमा हात राखेर, म श्रमदाताले कहिले झुटो बोल्दैन, श्रमदाताले कहिले झुटो बोल्दैन।
के भन्नुभयो एकचोटि फेरि भनिदिनु त।
तपाईँ सहकारी ठग्दै हिँड्नु भएको हो?
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म संवादको लागि जोडिसकेको छु नेपालको एकदमै चर्चित युवा पुस्ताले रुचाउनु भएको उहाँ अब अभियन्तै भन्दा नि हुन्छ, श्रमदाता पनि हुन्छ। म उहाँलाई हाम्रो साल्पा सिलचुङ मिडियामा जोड्न चाहन्छु। जीवन सर, तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हस्, धन्यवाद।
पसिन पसिन धुस्रै फुस्रै हुनुहुन्छ, के गरेर आउनुभयो अहिलेसम्म?
अब यो चाहिँ धुस्रै फुस्रै भन्दा पनि यो विकासको मसला हो होइन,
हजुर
यसलाई धुलो नभनौँ, यो मेरो देशको माटो हो। र भर्खरै हामी त्यही आफ्नै देशको माटो छुने संस्कारलाई नै चाहिँ नि यसरी होइन हामीले एकदम निरन्तरता दिएर आएको। भर्खरै त्यहाँ तलतिर डाँडा घोपा 17 नम्बरमा पहिले चाहिँ नि आगजनी भएर घर ध्वस्तै विध्वस्तै भएको थियो।
हजुर
त्यो घर चाहिँ आज ढलाई भुइँ ढलाई रहेछ, लगभग तपाईँको 99% तपाईँको कम्प्लिट भइसकेको रहेछ घर।
हजुर।
र भुइँ ढलाइमा भर्खरै सकेर आउँदैछु म,
आगलागीबाट जलेको घर पुनर्निर्माणमा गएर पनि बनिसकेर पनि तपाईँहरूले आज ढलाइ गरेर आउनुभयो होइन?
चिटिकै भइसक्यो, ढलाई गरेर आइसकेँ हेर्नुहोस् त।
अब म तपाईँलाई काठमाडौँतिर जोड्न चाहन्छु। विश्वमा होइन शक्तिशाली अब हुन्छ नि मिसाइलहरू छ, एउटा मिसाइल स्विच अन गर्ने बित्तिकै होइन संसार ध्वस्त हुने मिसाइलहरू बनिसक्यो शक्तिशाली राष्ट्रमा।
हजुर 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 हजुर।
तर हाम्रो दुई तिहाईको सरकार दम्ब देखाइरहेको थियो, तर एउटा धरानको महानगरपालिकाको मेयर हर्क साम्पाङको रित्तो गाग्रीबाट डरायो किन?
एकचोटि कस्तो हाँस्नु रमाइलो लाग्यो। जब एउटा सिल्भरे त्यो पनि थोत्रे गाग्रीले यति धेरै चाहिँ नि इतिहास रच्दो रहेछ, यति धेरै चाहिँ नि प्रभाव पार्दो रहेछ भने हामीले के सोच्ने बेला आयो भनेर भन्दाखेरि खाली गाग्री लगेर जाँदाखेरि उहाँहरूले के सोच्नुभयो जस्तो लाग्यो भने मलाई बमै बोकेर गएको जस्तो, त्यो खालको आपत्ति जनाएको जस्तो लाग्यो मलाई। अब त्यो गाग्री चाहिँ सुनका गाग्री भएको भए त झन् पुरा हतार हतार चाहिँ बाजा गाजा सहित चाहिँ स्वागत गरेर लिन्थ्यो होला, सिल्भरे परिदियो, त्यही भएर चाहिँ नि उहाँले लिन नमान्ने भएको होला। अब गाग्री लगेर गएको, पानी माग्न गएको हो नि त। आफ्नो अभिभावकलाई, आफ्नो पिता पुर्खालाई चाहिँ नि बच्चाले पानी चाहियो तिर्खा लाग्यो भन्न नपाउनु र हजुर पाइन्छ नि भने गिलास चाहिँ नि थापेर पानी भरिदिनु त कता हो कता, गिलासै थाप्ने नमान्ने भनेपछि यो कस्तो चाहिँ नि सरकार हो, कस्तो अभिभावक हो, म प्रश्न गर्न चाहन्छु यसमा चाहिँ।
अहिलेको सरकार दुई तिहाईको दम्ब देखाउँछ, सम्माननीय केपी ओलीको सरकार छ। कुलमान घिसिङ जस्तोलाई त हामीले चाह्यौँ भने 5 मिनटमा हटाउन सक्छौँ, हामीमा त्यति धेरै दम्ब छ भन्ने सरकार हर्क साम्पाङसँग किन डरायो होला?
कसको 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 सरकार अरे एकपटक फेरि भन्नु नि त।
केपी ओलीको सरकार त हो
केपी ओली रङ रङ, यो नेपाल देशको सरकार हो, नेपाली जनताको सरकार हो।
सर। नेपाल देशको सरकार भए त किन डराने? जनताहरूको माग पुरा हुँदैन, दलीय सरकार बन्दैछ।
त्यही त समस्या छ त। पार्टीको सरकार अरे, पार्टीको सरकार कहिले हुँदैन, दलको सरकार कहिले हुँदैन।
त्यो चाहिँ देश र चाहिँ जनताको सरकार हुन्छ। त्यही नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको धरानले मात्रै होइन, अरू थुप्रै चाहिँ ठाउँहरूले चाहिँ नि यसरी चाहिँ नि विभेद होइन, पक्षपात चाहिँ यसरी भोग्नु परिरहेको अवस्था छ।
सर, हामी त नेपालको सरकार भन्छौँ नि, तर तपाईँहरू जस्तै अभियन्ताहरूले के भन्न चाहनुहुन्छ? पार्टीको सरकार भन्नुहुन्छ। एमाले र अहिले भनेको त त्यो काङ्ग्रेस त मिलेर दुई तिहाईको सरकार बनिरहेको छ।
सर्वप्रथम म अभियन्ता नै अहिले नै भन्न त रुचाउँदिनँ, म श्रमदाता हो र मलाई त्यति चाहिँ नि यो पार्टीको बारेमा चाहिँ मलाई त्यति चाहिँ नि नलेज पनि छैन।
हजुर।
किनभने पार्टीका दलका नेताहरूले के हो काम, प्रधानमन्त्रीको काम के हो, गृहमन्त्रीको काम के हो, अर्थमन्त्रीको काम के हो, होइन, स्वास्थ्य मन्त्री जुन चाहिँ टपिकबाट जुन विषयवस्तु सम्बन्धित मन्त्रीहरू जति पनि छन्, राष्ट्रपति जम्मै छन्, यिनीहरूको काम के हो भन्ने कुरा मलाई केही पनि थाहा छैन। किन थाहा छैन भन्दाखेरि यिनीहरूले गरेको भए पो थाहा हुन्छ त, गरेका छैनन्, त्यही भएर थाहा छैनन्। तर मेयरको काम के हो भन्ने कुरा चाहिँ सिर्फ त्यो धरानबाट मात्रै मैले थाहा पाएँ। धरानको चाहिँ, धरानको होइन, मेयरको चाहिँ नि पावर कति हुँदो रहेछ, उहाँको जिम्मेवार कति हुँदो रहेछ भन्ने कुरा भर्खर मात्रै चाहिँ नि मेयरको चाहिँ नि पदभार थाहा पाउँदैछु, अरूको त थाहै नै पाएको छैन।
सिंहदरबार अगाडि गाग्री मेयर हर्क साम्पाङज्यूको हुन्छ नि राष्ट्रिय, अब के भन्नु हामीले राष्ट्रसेवा प्रहरीहरूले खोस्यो नि। तपाईँले हिजो स्ट्याटस पनि लेख्नुभयो, सुनको गाग्री भए त केपी ओली सरकारले भित्रै छिराउनु दिन्थ्यो होला सिंहदरबार भित्रै भन्नुभयो।
हजुर,
कसरी यो सुनको गाग्रीतिर तपाईँले जोड्न चाहनुभयो? फेरि
यो चाहिँ के छ भन्दाखेरि 33 केजी सुन लुकाइयो अरे, 100 केजी सुन लुकाइयो अरे भनेर चाहिँ हामी केटाकेटीले हल्ला सुनेको चाहिँ नि हात्ती आयो हात्ती आयो भनेर फुस्रा भएको जस्तो जस्तो तरिकाले सुनेको, देखिएको त छैन। त्यो फेरि 33 केजी सुन आयो, 100 केजी सुन आयो भनेर भन्छ, फेरि लास्टमा पक्रियो पनि अरे भनेर भन्छ। त्यसपछि तपाईँको पत्ता साप त्यसको भातलङ भुतलुङ हराउँछ, त्यो सुन कहाँ गयो, कता गयो, के काममा लाग्यो त्यो पनि देखाउँदैन, कसले राख्यो कसले के गर्यो त्यो पनि देखाउँदैन। भने सुनलाई चाहिँ तपाईँको त्यसरी पुरै मात्रामा संरक्षणपूर्वक सेक्युरिटी सहित गरेर चाहिँ नि राख्ने, लुकाउने, कहाँ कता छेप गर्ने। तर एउटा चाहिँ नि सिल्भरे गाग्री त उनीहरूलाई त केही पनि भएन नि त, त्यो त लगेर चाहिँ नि त्यो चाहिँ नि सिंहदरबारभित्र कस्ता कस्ता चाहिँ नि अनैतिक चाहिँ नि जुन चाहिँ नि भ्रष्टाचारी र चाहिँ नि कमिसन खानेवाला चाहिँ नि जुन हुन्छ नि निवेदनहरू, सिफारिसहरू, त्यस्तोहरू चाहिँ भित्र लान मिल्ने।
केही भएन,
अनि एउटा चाहिँ नि पानी दिनुहोस् न हजुर भनेर एउटा पानीको भाँडो चाहिँ लान नमिल्ने, त्यो बम हो र विकास पो मागेको हो त।
बमै भयो नि अहिले त,
बम हो कि के हो, किन के सम्झेर सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, त्यो बमको रूपमा लिनुभयो कि होइन, के को रूपमा लिनुभयो त्यो त मलाई थाहा भएन।
विश्व तरङ्गा भयो नेपालभरि भन्छ अहिले अभियन्ता साथीहरूले।
तर आदरणीय सम्मानीय मेयर हर्क साम्पाङज्यूले उहाँले एकलोटी उहाँले मात्रै उहाँको परिवारले मात्रै पानी खाने भनेर त उहाँले त्यो एकल साङ्केतिक आन्दोलन त लिनु गएको होइन नि त। सम्पूर्ण धरानवासीको लागि पानी, त्यो पनि अहिलेको लागि होइन,
सबै पार्टीको लागि हो।
20 वर्ष 50 वर्ष चाहिँ नि अबको चाहिँ नि फ्युचरको लागि त्यति दूरदर्शी हुनुहुन्छ हाम्रो मेयर साहब। हेर्नुहोस् भने त्यतिखेरको लागि चाहिँ नि उहाँले चाहिँ नि सम्पूर्ण धरानवासीहरूको लागि चाहिँ नि पानीको लागि चाहिँ नि पानी माग्न मात्रै गएको हो। त्यहाँ गएर चाहिँ नि पुरा चाहिँ नि आन्दोलन गर्न, युद्ध लड्न भनेर गएको होइन, पानी माग्न गएको। ए हजुर, पानी त खानु पाइन्छ होला नि, यो सरकारले सिर्फ जनतालाई पानी समेत खुवाउनु सक्दैन भने के सरकार?
सर, तपाईँको विचारमा दुई तिहाईको सरकार हर्क साम्पाङज्यूको रित्तो गाग्रीसँग डराएकै हो?
अब मलाई यो चाहिँ खासै थाहा हुँदैन, डराएको भन्नु कि यहाँबाट चाहिँ नि घिनाएको भन्नु कि हेपेको पो भनौँ कि त्यस्तो पनि लाग्छ।
सर, हेपेको भए सिंहदरबार बाहिर हुँदी हेर्नु त, मन्त्रालय बाहिर हुँदी पुलिस प्रशासनको तामझाम सानो थियो।
सुन्नुहोस्, पुलिस प्रशासनलाई पनि त्यति धेरै गाली गरिहाल्नु मिल्दैन मेरो विचारमा, उहाँहरू पनि
त्यहाँ हेर्नुहोस् त, पत्रकारमाथि नै हातपात हुने सम्भावना धेरै थियो।
सुन्नुहोस्
त्यहाँ मेरै पत्रकार साथीहरूले केसम्म भन्नु भने यो राणा शासन भन्दा नि कडा छ यो भनेर चाहिँ उहाँहरूले अहिलेको सरकारलाई यो भनेको चाहिँ एकदमै गलत भनेर भन्नुभयो क्या, निरङ्कुश सरकारसम्म भन्नुभयो पत्रकार मित्र साथीहरूले।
हो, एकदम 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 हेर्नुहोस्, छ त्यो जस्तो छ हावा नचली पात हलिँदैन होइन, त्यसरी नै तपाईँको त्यस्तै छ त अहिलेको सरकार। हामी युवाहरू विचलित भएका छौँ, हामी युवाहरूलाई सदुपयोग होइन दुरुपयोग गरिरहेको छ। हामीलाई ढुङ्गा हान्न सिकाइरहेको हुन्छ, टायर बाल्न सिकाइरहेको हुन्छ, अनि त्यसरी पनि युवाको सदुपयोग हुन्छ त भने पत्रकार महोदयहरूको त देशको चौथो अङ्ग होइन त, चौथो आँखा होइन त भने उहाँहरूलाई चाहिँ नि दुरुपयोग गर्नु भनेको चाहिँ नि देश चाहिँ नि अब खाडलमा डुब्दै गर्नुको सङ्केत हो।
अभियसली
र चाहिँ नि जसले त्यो गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ नि जो दुस्साहस जसले गर्दै हुनुहुन्छ नि उहाँको पनि लगभग लगभग अब चाहिँ नि सकिने सकिँदै गएको हो। किनभने दियो चाहिँ नि निभ्नुभन्दा अगाडि निकै फडफडाउने गर्छ। हेर्नुहोस्,
पत्रकार साथीहरूले सिंहदरबार अगाडि नै भनिसक्यो यो निरंकुश सरकार भनेर, यसलाई कसरी हेर्नु भएको छ हजुर अभियन्ताले?
मैले त सरकारको त विशेष गरी नामै लिन चाहदिनँ।
किन सर, किन किन
सरकार मलाई सरकार भनेको त के हो त भन्दाखेरि देश र जनताको हितमा हुनुपर्ने होइन र? त्यो त छैन। पार्टीको हितमा छ होइन, दलको हितमा छ, भ्रष्टाचारीको हितमा छ, बलात्कारीको हितमा छ, तस्करीको हितमा छ भने त्यो त सरकार त मैले बल्ल बल्ल अनुभूति गर्नु पाएको त न्यायपूर्वक पाउनु पाएको त धरानमा मात्रै हो। सरकार त यस्तो हुँदो रहेछ भनेर आदरणीय सम्मान्य मेरो हर्क साम्पाङज्यूको तर्फबाट मात्रै मैले महसुस गर्न पाउँदैछु। नेपाल सरकार त खै कहाँ छ हे भगवान्, कता हरायो, खोज्दा खोज्दा हराएको नेपाल सरकार अहिले लगभग लगभग कति दशक भयो, लगभग धेरै नै भयो। यस्तो छ विडम्बना।
सर? यो त धरानकै अपमान भयो नि। दुईचोटि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नु जाँदाखेरि मेयर हर्क साम्पाङज्यूलाई टाइम दिनु भएन प्रधानमन्त्रीले, यो धरानकै अपमान होइन?
यो धरानको मात्रै नभएर नेपालकै आफ्नो जुन स्वर्ग जस्तो देशकै चाहिँ नि अपमान भइरहेको छ यहाँनिर संसारभरि। हेर्नुहोस्, अब देशभरि संसारभरि के फैल्यो भन्दाखेरि गाग्री लगेर जाँदाखेरि त्यो गाग्री सबै भित्र छिराउन नदिने र चाहिँ त्यहाँनिर फेरि जो चाहिँ नि होइन अब पदमा रहनु हुने अब राजनीतिक दलका चाहिँ अब प्रधानमन्त्री त के भन्नु खै मनै लाग्दैन, उहाँहरूले समेत नभेट्दाखेरि हाम्रै देशको इज्जत गएन। पानी समेत चाहिँ नि खुवाउनु नसक्ने र सरकार रहेछ नेपालमा त भन्ने हाम्रै इज्जत गएन। भोलि गएर चाहिँ नि अहिलेसम्म म मेयर साहबले भन्नुभएको कुरा पासपोर्ट समेत के गर्छ अरे भन्दाखेरि अस्ति पनि भनेको थिएँ मैले, यसो हेर्छ अरे, सुरुमा यसो हेर्दाखेरि इन्डोनेसियन जस्तो देख्छ अरे, फिलिपिन देख्छ अरे, यसो हेर्छ अरे, नेपाली यसो देख्छ, उधर जाके भेट, हाँ पासपोर्ट तपाईँ फ्ल्याट त फालिदिन्छ अरे।
त्यो विदेशको सन्दर्भमा जोड्नुभयो तपाईँले।
हेर्नुहोस्, त्यही विदेशको सन्दर्भमा हामी चाहिँ नि किन त्यसरी हेला भयौँ त, त्यो पीडा किन सह्यौँ त भन्दाखेरि यही खालका चाहिँ नि व्यथिति विसङ्गतिको कारणले गर्दा त भयौँ नि होइन र। यदि हाम्रो देशको सरकार नीति नियमतिर दह्रो खरो भएको भए हामी चाहिँ नि बाहिरको देशमा गएर चाहिँ अपमानित र हेलित र चाहिँ तिरस्कार हुनु पर्दैन थियो। त्यो म भन्न चाहन्छु।
सर तपाईँ त युवा हुनुहुन्छ, अहिले श्रमदाता पनि हुनुहुन्छ, तपाईँ अब हुन्छ नि नेपालको एकदमै बुलन्द आवाज उठाउन सक्ने अभियन्ता हुनुहुन्छ। यो दुई तिहाई सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ?
म नाथे एउटा चाहिँ नि नालीको किराले चाहिँ नि चेतावनी त किनै दिन सक्छु र त्यो नालीमा चाहिँ नि बसेर च्यार्र कराउनु बाहेक मैले के गर्न सक्ने होइन। तर पनि म के भन्न चाहन्छु भन्दाखेरि समझदारीको दिमाग चल्छ, मूर्खको मुख। त्यही मुख चलाउनेहरू मात्रै छ, अब काम गर्नेहरू छैनन्, हात चलाउनेहरू छैनन्। नभइसकेपछि उहाँहरूलाई भनेर चाहिँ मेरो उही घोक्रो सुकाउनु मात्रै जस्तो लाग्छ।
सर एक थरीबाट त त्यहाँ पत्रकार साथीहरूले पनि केही प्रश्न गर्नुभयो, हर्क साम्पाङज्यूले काठमाडौँमा हुन्छ नि सूचना नदी नोटिस नदी मन्त्रालय जानुभयो भन्ने आरोप लागेको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ प्रष्ट भाषामा?
तपाईँले तपाईँको आमालाई तिर्खा लाग्यो, तपाईँ अब आमा म पानी खान आँटेको छु है भनेर खबर गरेर जानुहुन्छ कहिले? आफ्नै अभिभावकलाई चाहिँ नि तपाईँलाई भोक लाग्यो भन्नको लागि तपाईँले के निवेदन बस्नुपर्छ?
सर पत्रकार साथीहरूले त निरंकुश सरकार भनिसक्यो, तपाईँ आमा नभन्नु न, आमा भएको भए त हिजै बजेट हालिहाल्थ्यो त यहाँ नि।
छ त होइन, आमा त हो कि, सुन्नुहोस् न, आमा त हो, सुन्नु न, मलाई म भन्छु
चाहेको खण्डमा केपी, सर म बिचमा एउटा प्रश्न राख्न चाहन्छु, चाहेको खण्डमा केपी ओलीले धरानमा पानीको लागि बजेट छुटाउनु कुनै ठुलो कुरा होइन, अरबौँ खरबौँ टावर बनाइराखेको छ, देख्नुहुन्न?
हो हो हो, टावर त्यो चाहिँ नि हाम्रै चाहिँ नि, म चाहिँ नि लगभग मेरो घरदेखि लगभग आधी घन्टामा पुग्छु म त्यस टावरमा गएर पनि।
धराने जनतालाई अपहेलना गरेको होइन?
यो धराने जनतालाई मात्रै होइन, सारा चाहिँ नि नेपाल पुरै देशभरिको जनतालाई तपाईँको यति धेरै चाहिँ नि दम्ब गरेको छ, यति धेरै पक्षपात गरेको छ। जनता तपाईँको देशमा मर्दा पनि उसलाई वास्ता छैन, विदेशमा मर्दा पनि वास्ता छैन। निरङ्कुश छ त भन्छ त। एउटा के भन्थ्यो अरे भन्दाखेरि मेरो आमाले कथा सुनाउँथ्यो, छोरीले आमालाई सोधेछ, आमा तपाईँलाई त गाउँभरिकाले बोक्सी भनेर भन्छन् नि भनेर भन्दाखेरि आमाले के जवाब दिनुभएछ भन्दाखेरि, अनि छोरी जस्तो छ त्यस्तै देख्छ नि भने जस्तै काठमाडौँका पत्रकार महोदयहरूले जो देख्यो त्यही भन्नुभयो नि, यसमा के आपत्ति र? होइन र? रातो देखेपछि रातै भन्ने, कालो देखेपछि कालै, र सेतो भनेपछि सेतै देख्यो नि। उहाँ पत्रकारहरूलाई म सल्युट गर्न चाहन्छु। पत्रकार भनेको त्यस्तो हुनुपर्छ, स्वतन्त्र। सेतोलाई सेतो भन्नु सक्नु पर्यो, कालोलाई कालो भन्नु सक्नु पर्यो, अन्यायलाई अन्याय र न्यायलाई न्याय भन्नु सक्नु पर्यो। तर यस्ता पत्रकार महोदयहरू हुनुहुन्छ, महोदय भन्नु पनि मलाई लाज शरम लाग्छ। म दुई कडेको युवाले राजनीति दलका पत्रकार अरे, पार्टीको पत्रकार अरे, पार्टीको पत्रकार र दलको पत्रकार पनि हुन्छ र? पत्रकार भनेको त स्वतन्त्र हुँदैन र,
देशको चौथो अङ्ग हो।
चौथो अङ्ग हो नि त। यो कसरी बुझ्ने हामीले? भर्खरै जन्मेको बच्चाले त तपाईँको पार्टी पार्टी मात्रै जान्दछ, नेपाल देश त बिर्सिनेवाला भइसक्यो। उसले त काङ्ग्रेस, माओवादी, एमाले, राजसभा खोइ के के मात्रै पो याद हुने भयो त। नेपाल भन्ने त त्यो त नामै मेटिएर पो जान आँट्यो त। दुःख लाग्दो कुरा त यो पो छ त।
तपाईँहरू जस्तो जनताले नै एमाले काङ्ग्रेस माओवादीलाई बोकेर हिँडेको होइन अहिलेसम्म।
सुन्नुहोस्, मैले त्यसरी बोकेर अहिलेसम्म हिँडेको छैन।
हामीले इलामको चुनाव हेरेको छैनौँ र जीवन सर
सुन्नुहोस्, म भन्दैछु, एमाले, काङ्ग्रेस, माओवादी कुनै पनि मलाई पार्टीको समर्थक म होइन पनि, थिइनँ पनि र हुँदिनँ पनि।
भोट त हाल्नुभयो त हिजो,
सुन्नुहोस्, भोट मैले हालेको छैन, भोट हालेको सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, मैले भोट हालेको कतिखेर कसरी भनेर भन्दाखेरि म सानो थिएँ, भर्खर भोटर आएको थियो, मैले बुझेको थिएन।
छातीमा हात राखेर भन्नु है, 3 करोड जनताले विश्वास गर्दैन, तपाईँले भोट लाउनु भएन।
मेरा गाउँका बुद्धिजीवी ठुला भनाउँदाहरूले लिड गर्ने, लिडिङ जो हुनुहुन्छ मुख्य अगाडि, उहाँले लिड गरेपछि त युवाहरू त पछि लाग्नु पर्यो नि त। त्यतिखेर हामी अन्जान थियौँ नि त, कुन राम्रो हो कुन नराम्रो हो, कुन मासु कुन हड्डी छुट्याउन अवस्था थिएन हाम्रो। त्यतिखेर अभिभावकले जहाँ डोर्यायो त्यतै जाने हाम्रो संस्कार थियो र त्यतैतिर डोर्याउनु भयो। तर त्यो डोर्याएको बाटो गलत रहेछ भन्ने कुरा अब थाहा पाउँदैछौँ र गलत भन्ने बित्तिकै तपाईँको अझ त्यही बाटोमा चाहिँ जाकिनु मुन्टिनु चाहिँ गलत हो त्यो। त्यस कारणले गर्दा सुन्नुहोस्, म भन्दैछु, हाम्रै ठाउँमा चाहिँ नि लिम्बुवान सरकार हुनुहुन्छ, चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 मा लिम्बुवान सरकार हुनुहुन्छ, उहाँलाई मैले भोट हालेँ। त्यसपछि हिजो अस्ति मात्रै तपाईँको त्यहाँनिर डकेन्द्र सिंह थेगीलाई उहाँलाई मैले भोट हालेँ। दुईचोटि भयो मैले आफूले चिनेर जानेर तपाईँको एकदम होइन प्रष्ट भएर भोट हालेको।
जीवन सर भोट त तपाईँ नि गतिलो मान्छेलाई त हाल्नुहुन्न रहेछ त, सहकारी ठग्दै हिँडेको भन्छ त डेकेन्द्रले त।
सुन्नुहोस्, त्यो पनि म भन्न आँटेको थिएँ, ठ्याक्कै तपाईँको मुखबाट आयो।
अलिक गतिलोलाई हाल्नु पर्यो नि भोट।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, गतिलोलाई तपाईँको भोट हालेको पक्कै पनि होइन मैले।
सहकारी ठगमा त्यत्रो जेल परेको थाहा छैन तपाईँ जस्तै युवाले
सुन्नुहोस्, म भन्दैछु, उहाँ चाहिँ एमालेको चाहिँ नि पहिलेको चाहिँ नि कट्टर नेता पनि के अभियन्ता पनि भन्ने सुन्नमा आएको छ। उहाँलाई पनि मैले प्रश्न राखेको छु, समीक्षा कार्यक्रम गराउनु भएको थियो डकेन्द्र सिंह थेगिम भनेको, म पनि थेगिमै हो, मेरो तुम्बा पर्नुहुन्छ उहाँ।
दाजुभाइ भएर हालेको भोट
एकदम तपाईँलाई सरासर तपाईँको यो गलत प्रश्न छ। यो मैले किन भोट हालेँ भने म प्रश्नको उत्तर दिँदैछु, कृपया धैर्य धारण गरेर सुन्नुहोला। समीक्षा कार्यक्रम भएको थियो, त्यतिखेर पनि मैले सोधेँ, तपाईँ त पहिलेको चाहिँ एमालेको कट्टर नेता अरे अभियन्ता अरे नि भनेर सोधेँ, नम्बर 1। नम्बर 2 मा तपाईँ पनि त पहिले सहकारी ठग्दै हिँड्नुहुन्थ्यो अरे नि भनेर डाइरेक्ट सोधेको, छातीमा हात राखेर।
भन्नुभयो छातीमा हात राख्नु र
त्यो चाहिँ रेकर्ड पनि भएको छ होला। अब इलामको चाहिँ कुनै भएन पत्रकारहरू त्यहाँ
तपाईँ सहकारी ठग हो भन्दै डेकेन्द्रलाई तपाईँले भन्नु भएन, छातीमा हात राखेर भन्नु त एकचोटि
भनेको मैले छातीमा हात राखेर, म श्रमदाताले कहिले झुटो बोल्दैन, श्रमदाताले कहिले झुटो बोल्दैन।
के भन्नुभयो एकचोटि फेरि भनिदिनु त।
तपाईँ सहकारी ठग्दै हिँड्नुभएको हो, यस्तो आरोप आएको छ। तपाईँलाई चाहिँ नि इलाममा पनि त ऋषि धमलाले यही प्रश्न लगाएको थियो भने त्यतिखेर त्यही प्रश्न उहाँलाई मैले दोहोऱ्याएको हो, तपाईँ सहकारी पनि ठग्दै हिँड्नुभएको अरे, तपाईँ चाहिँ नि एमालेको पुरा कट्टर त्यसरी चाहिँ नि हुनुहुन्थ्यो अरे भने तपाईँले हामीलाई कसरी विश्वास गर्ने, कसरी आशा गर्ने भनेर भन्दाखेरि उहाँले मलाई फसाइएको हो, कता के के फ्यासलाङ फुस्लुङ के उत्तर दिनुभयो।
सर फसाएर जेल बस्छ।
सुन्नु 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 सुन्नु, म भन्दैछु त, त्यो हामी केटाकेटी त्यति बुझिँदैन, हामी भर्खर अझै पनि हामीले चाहिँ नि हामी चाहिँ नि चल्ला भयो कहाँ कतिखेर चाहिँ कुन बाटो हिँड्ने भनेर थाहा नपाएर चाहिँ यहाँ सिक्न आएको धरान।
संस्कार सिक्न आएको हामी युवाले कुन बाटो लिनुपर्छ, देश के हो, विकास के हो र देशको चाहिँ माया के हो भन्ने कुरा, न्याय के हो, अन्याय के हो, यो सिक्न आएको धरानमा अझै सिक्दैछु। अनि दोस्रो कुरा, आदरणीय सम्माननीय मेयर हर्क साम्पाङज्यूसँग सुन्नुहोस्। अनि अर्को कुरा, ठेकी भएर भोट दिएको हो भनेर भन्नुभयो, यसमा मेरो एकदम चाहिँ घोर आपत्ति छ, घोर आपत्ति छ।
मेरो टिप्पा भनेर दम्बको साथ भन्नुभयो त,
थेगिम सुन्नुहोस्, तपाईँले जातिवादको कुरा गर्दै हुनुहुन्छ होला, सुन्नुहोस्, मेरै आमा पनि, मेरो जन्म दिने बुवा पनि यदि त्यो ठाउँमा कुनै एमालेमा, माओवादी, कुनै काङ्ग्रेसमा हुनुहुन्छ भने म मर्छु, तर उहाँलाई भोट हाल्दिनँ।
टिप्पा भनेर दम्बको साथ किन भन्नुभयो त? पुरानो पार्टी त्याग्नुपर्ने हो तपाईँको कुरा अनुसार।
तर सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, पहिले कुरा पुरा सुन्नुहोस्। कुरा पुरा सुनेन भने त्यसको कुनै अर्थ रहँदैन। उहाँलाई जबसम्म चाहिँ आदरणीय सम्माननीय मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाका प्रमुखज्यूले समर्थन गर्नुभएको थिएन तबसम्म म चुप लागेर बसेको मान्छे, तर उहाँले समर्थन गर्नु भइसकेपछि तब मात्र चाहिँ नि उहाँको समर्थनमा म हिँडेको।
सर, धरानको मेयर हर्क साम्पाङज्यूलाई को के कसरी थाहा हुन्छ? तपाईँहरूको गाउँको चोर हो कि फटा हो के थाहा?
सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँहरूले पो सजग गराउने हो त।
उहाँले चाहिँ नि को मान्छे कस्तो भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ भने उहाँले चाहिँ नि हिँडेको बाटो सुन्नुहोस्, सुन्नुहोस्।
सहकारी ठग भनेर थाहा पाएको भए हर्क साम्पाङले साथ दिन्थ्यो होला त सर।
अब त्यसपछि सहकारी ठग हो कि एमालेको चाहिँ नि कुनै पार्टीको केही हो कि त्यो मतलब भएन, तर उहाँले जित्यो भने बाइचान्स, शङ्का त लागेको थियो पहिले नै मलाई, बाइचान्स जितिहाल्नुभयो भने आदरणीय सम्माननीय मेरो हर्क साम्पाङको चाहिँ नि सुशासन र तपाईँको उहाँले उहाँको पोलिसी अनुसार पनि उहाँ चल्नुहुनेछ। त्यसपछि हामीलाई त्यसको चाहिँ नि दिएको बल्ने एउटा सानो मुना पलाउने आशाले त्यसरी मैले खर्च पनि गरेको थिएँ पहिलो पटक।
झिप झिप बत्तीमा साथ दिनुभयो हो,
जिप जिप साथ दियो, जिप जिप एकदम फुल समर्थनमा पुरै ठुलै बत्ती बालेर दिएको चाहिँ पक्कै पनि होइन, जिप जिपमा छ।
झिप निप्नु खोज्दै गरेको बत्तीमा।
निप्नु खोज्दै निप्नु खोज्दै म पनि निप्नु खोज्दै शङ्का लाग्दै शङ्का लाग्दै दिएको, नभन्दै चाहिँ नि त्यो ढिप ढिप थियो त्यो पनि मरिगयो।
सर, अब तपाईँलाई म काठमाडौँतिर जोड्न चाहन्छु। धरानको मेयर हर्क साम्पाङज्यूले त विश्वबाट सम्मान पाइसक्नु भएको व्यक्तित्व हो। मैले राई भएर समर्थन गरेको होइन, उसको कामलाई समर्थन गरेको। तर प्रत्येक मन्त्रालय जानुभयो, 1 घन्टा 2 घन्टा किन उहाँलाई पुर्याउनु भयो होला?
यस्तो छ, किन भन्दाखेरि नि यस चाहिँ नि यो भनेको एकदम चाहिँ उच्च लेभलको प्रश्न हो, यसको उत्तर म त्यति न्यायपूर्वक दिन चाहदिनँ होला, तर पनि कोसिस गर्छु।
चेतावनी दिनु सक्नुहुन्छ? लोकतन्त्रमा बुलन्द आवाज उठाउनु पाइन्छ जीवन सर।
मैले चेतावनी के दिनु र, त्यत्रो चाहिँ नि धरान उपमहानगरपालिकाको राजाले समेत त्यत्रो चाहिँ नि गर्दाखेरि भातलाङ भुत्लुङ झिँगा मसिना भ्यागुता आयो कि फटेङ्ग्रा आयो कि चरमुसो आयो कि के त्यो वास्ता नगर्ने।
सर, लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि हुँदैन है।
म सुन्नुहोस्, जनताभन्दा ठुलो त हुँदैन, तर अझैसम्म जनताहरू चाहिँ नि कैदी छन्, त्यो पनि पार्टीको, दलको, राजनीतिको कैदी छन्। तर यस्तो कैदी छन् जो चाहिँ नि के केसमा चाहिँ नि कैदी भए र कहिलेसम्म चाहिँ नि उनीहरूको चाहिँ नि सजाय भोगिसक्ने हो, फैसला हुने त्यो थाहा छैन, अनलिमिटेड छ क्या। त्यसबाट चाहिँ निस्किनु पर्यो नि त, स्वतन्त्र हुनु पर्यो नि त। स्वतन्त्र भइसके जबसम्म स्वतन्त्र हुँदैन जनता तबसम्म तपाईँको यो सरकारले चाहिँ नि निरङ्कुश नै भइरहने हो, उनीहरूको खुसी गर्ने हो, रजाइ गर्ने हो, मनपरी गर्ने हो।
निरंकुश सरकारै भनिदिनु भयो तपाईँले पनि।
निरङ्कुश छ त बाबा, निरङ्कुश छैन भने हामी चाहिँ नि खाडी मुलुकमा हामी युवाहरू चाहिँ नि त्यहाँनिर तपाईँ खेर गएको होइन, देशको तपाईँको श्रम खेर गएको हो कि होइन?
अभियसली।
देशको श्रम खेर गयो, देशको पसिना खेर गयो, देशको पैसा खेर गयो। हेर्नुहोस्, भनेपछि यही चाहिँ नि नेपालमा स्वरोजगार गरेर चाहिँ युवालाई सही सदुपयोग गरेको भए त्यही चाहिँ नि युवाले तपाईँको यहाँ श्रम गर्दाखेरि हाम्रै देश बन्थ्यो, पैसा पनि हाम्रै बन्थ्यो, कुनै पनि केही पनि तपाईँको विदेशमा जाँदैन थियो, खेर जाँदैन थियो।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदा यो दुई तिहाईको सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ? अभियन्ता भएर त हेमराज थापा जस्तो बोल्नु न, नडराई।
होइन, म डराएको पक्कै पनि छैन।
तपाईँ चेतावनी नै दिनु सक्नुहुन्न?
चेतावनी मैले के चाहिँ दिने र, चेतावनी के चाहिँ दिने र, म भन्दा चाहिँ नि पहिले पहिले खरो खरो चाहिँ अभियन्ताज्यूहरूले चेतावनी दिइसक्नु भएको छ। तर म यति चाहिँ भनेर भन्छु होइन, तपाईँहरूले अझै पनि नेपाली जनतालाई न्यायपूर्वक चाहिँ नि सेवा सुविधा दिनु भएन भने सुन्नुहोस्, तपाईँहरूको अब अन्तिम अन्तिम त्यही चाहिँ नि दियो तपाईँको निभ्ने बेलामा फडफडाउँछ, त्यस्तै फडफडाएको अनुभव भइरहेको छ। तपाईँहरूले अझै पनि राम्रो काम गर्न सक्नुहुन्छ, केही बिग्रेको छैन। एमाले, काङ्ग्रेस, माओवादी, रासपा जुनै पार्टीका चाहिँ नि दलका चाहिँ कार्यकर्तादेखि लिएर चाहिँ नि नेतादेखि लिएर सबैलाई मेरो हार्दिक अनुरोध के छ भनेर भन्दाखेरि राम्रो कामलाई समर्थन गर्नुहोस्, राम्रो मान्छेलाई पनि समर्थन गर्नुहोस्। अझै पनि तपाईँहरूको केही बिग्रेको छैन, तपाईँहरूलाई लागेको दागहरू मेटिँदै जानेछ। राम्रो काम गर्नुहोस्, राम्ररी चाहिँ जनतालाई सेवा सुविधा दिनुहोस्, त्यसमा तपाईँको अझै हामी साथमै छौँ। म फर्किन तयार पार्टीमै।
तपाईँ त फेरि पार्टीतिरै झोला बोक्नुभयो त, अघि त पार्टी एमाले माओवादी काङ्ग्रेसको त झोलै बोक्दिनँ भन्नुभयो, फेरि झोला बोक्नु थाल्नुभयो।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न, कुन अर्थमा मैले बोक्छु भने तपाईँले बुझ्नु भएन, तर जुन अर्थमा म बोक्दिनँ भनेको थिएँ र जुन अर्थमा बोक्छु भनेको थिएँ त्यो तपाईँले बुझ्नु भएन होला सायद। यदि राम्रो काम सुन्नुहोस्, उहाँले यहाँ धरान उपमहानगरपालिकाका प्रमुखज्यूसँग किन मात्रै प्रत्येक वडाको चाहिँ नि, प्रत्येक चाहिँ नि होइन नगरपालिकाको चाहिँ प्रमुखज्यूहरूसँग पनि म झोला बोकेर हिँड्न तयार छु, तर धरान उपमहानगरपालिकाका चाहिँ नि प्रमुखज्यू जस्तै हुनु पर्यो, सम्पूर्ण पार्टीका चाहिँ नि दलका नेताहरू, सम्पूर्ण मन्त्रीदेखि लिएर सरकारै त्यस्तो हुनु पर्यो। त्यसपछि म आउँछु झोला बोकेर, हेर्नुहोस् झोले भएर आउन सक्छु म।
हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।